हेलो साथीहरु, नमस्ते, welcome back to my YouTube भिडियोमा स्वागत छ हजुरहरूलाई। फेरि पनि आज नि म यहाँतिर यसो घुम्न आएको, बिगो गरेर आइरहन्छ बच्चाले। कस्तो राम्रो ब्याकग्राउन्ड देखिरहेछ पछाडि। यहाँ हेर्नु नि, यति चकचक गर्यो कि यति चकचक टाउकोभरि बालुवा हालेर सेतै भइरहेछ नि, भनेको फिटिकै मान्दैन। पुल्टुङ्गै भनेको फिटिक्कै नमान्ने, चकचक गरे गरे अनि यसो कति घरमा बस्नु भनेर चाहिँ हिँडेको, यो बच्चाले दिक्कै लगाइसक्यो। बिगो आएर बालुवा हालेर टाउकोमा खेले मात्र भने टाउकोभरि बालुवा हालेर हैरान। यतिको बिगो चाहिँ हुनु पऱ्यो होइन, यति छेउछेउमा गएर दिक्क वाक लाउने गरी हैरानै बनाइसक्यो। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्दैछ सबैजनाले अन्तिम समय हेरेर प्रतिक्रिया दिनुहोला। हजुरहरूको प्रतिक्रियाले चाहिँ मलाई एकदम हौसला मिल्नेछ, त्यही भएर पनि सबैजनाले अन्तिम समय हेरेर प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला साथीहरू, युट्युब फ्यामिलीहरू भन्दै उहाँ हेर्नु न किन यस्तो बिगो आएको होला मेरो बच्चालाई। फेरि आउँदैछ, यतै आउँदैछ, मस्त हिँड्नु चाहिँ हल्का जान्छ फेरि। कस्तो राम्रो आइरहेछ पछाडिको ब्याकग्राउन्ड चाहिँ मलाई बबालै लाग्यो साथीहरू। धेरै भएको थियो आमा छोरा यता यता नआएको, आज फेरि आएको। सफल के गरेको हो? भुङ्गा हुन्छ नि बाबा, तिम्रो त दुई तिनवटा भएको दाँत पनि उठ्छ है बाबा। जे गर्दा पनि हिँडे हिँडे, यता हिँड्ने उता हिँड्ने। हेर न कस्तो राम्रो बादल देखेर मेरो बोली चाहिँ यतै कस्तो राम्रो क्या राम्रो भने। काठमाडौँ सहर पुरै नारायणथान देखिरहेछ, एकदम बबालै देखिरहेछ पछाडिबाट त। ओहो, पछाडिको आफूलाई भन्दा पनि पछाडिको ब्याकग्राउन्ड चाहिँ हेर्नु न कस्तो राम्रो देखिरहेछ। हेर्नु न मस्तै छ। कहाँ हिँडेको, कस्तो राम्रो देखेको बादल हेर्नु न, यो बादल चाहिँ विशेष। एक ठाउँ बसेँ अनि भिडियो बनाएँ बसेँ, के गर्नु हिँडेको हिँडेकै ऊ चाहिँ हो धेरै हिँड्ने चाहिँ, त्यस्तो बाटो भिरालो बाटो पनि भुङ भनेको त फिटिकै नमान्ने। ओए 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 ओए, तिमी त कुन बेलातिर लड्छौ है छोरी, त्यो दुइटा भएको दाँत पनि उठ्छ। फिटिकै एक ठाउँ बस्यो होइन, हिँडेको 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 हिँड्नु चाहिँ मस्तै हिँड्छ फेरि, आम्मामामामा नसक्ने। के गरेको अब बिउ आएको होइन, कुन कुन डिजाइन घरि पछाडि हात लगाएर हिँड्छ, घरि अगाडि हात लगाएर। आम्मा मोमो हुन्छ नि छोरी, हेर न त्यहीँ बस्यो, जहाँ पाए त्यहीँ बस्ने खेल्ने, उसको त के हो त्यो फोहोरमा धलिमली छ। हाम्रो चाहिँ डेली भिडियो चाहिँ यस्तै नर्मलै भइरहेछ साथीहरू। अब बाहिर घुम्न जानु त्यति साह्रो बच्चा भएपछि त्यति साह्रो म गइरहेको छैन। यहीँ ल्याउँदाखेरि त्यति बिगो आउँछ, एक्लै खेल्दैछ त्यहाँ मस्त। त्यही भएर म चाहिँ आफ्नै धुनमा भिडियो बनाइरहेको छु, ऊ चाहिँ खेलिरहेछ आफ्नै धुनमा मस्त। भनेकै मान्दैन यति धेरै नि, एक्लै खेल्नुपर्छ क्या उसलाई, साथी छ भने खेल्छ, एक्लै पनि खेल्छ। मेरो डेली भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि नयाँ साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला प्लिज। हजुरहरूको सपोर्टले म अगाडि बढ्न सक्छु, हौसला मिल्छ मलाई, त्यही भएर सबैजनाले सब्सक्राइब गरिदिनु होला प्लिज। हेर्नु साथीहरू बादल कस्तो देखिरह, तर कस्तो शीतल भइरहेछ कि आनन्द। डाँडामा बसेर हावा खाँदाखेरि छुट्टै रमाइलो। आमा छोरा मस्त, छोरा चाहिँ उता लड्ने, ओ पत्ती देख्नु भएको छैन एक्लै एक ठाउँ बस्नु मान्दैन। अनि आफूलाई त त्यसरी हिँडिराख्ने मन लाग्दैन एक ठाउँ बस्ने। उसको चाहिँ यहाँ अलिक फराकिलो छ, त्यही भएर घर घर आइरहेको छ। धेरै भएको थियो, कति भयो, एक दुई दिन चाहिँ आएको थिएँ यतातिर, त्यसपछि त हामी आएकै छैन यतातिर, धेरै पछि आएको। आज फेरि उसलाई खुसी लाग्यो, बारी कान्ला कान्ला चलेर हिँड्दा चाहिँ खुसी लागिरहेछ उसलाई फेरि।
दाइहरू। अब हामी चाहिँ यहाँबाट हिँड्न लागेको, हेर्दै गर्नु होला। अब चाहिँ सरसर जानुपर्ने हुनेछ हामी, हेर्दै गर्नु होला साथीहरू। ल अस्तिको ठाउँमा फेरि आइयो, बादल कस्तो राम्रो। अब चाहिँ घाम दुख्ने बेला पनि भयो। आउँछौँ। कुनै ठाउँको आरू खाने बेला भइसक्यो, कुनै ठाउँको हेर्नु साथीहरू कस्तो मसिनो रामा आरू हेर्नु न साथीहरू कति धेरै। मेरो बच्चा चाहिँ यता बिग्यो हेर्नु नि, यहाँ पानी फोहोर पानी, पानीभित्र बसेर मस्त हिँड्ने। अब हाम्रो आजको चाहिँ यतै घुम्यो सक्छ, जहिले उताबाट आउँथ्यौँ आज चाहिँ हामी यताबाटै आइदिएको। ल घाम चाहिँ अब दुख्दैछ। उसलाई माम किनिदिएको मैले। हेर्नु कर्कल मकै कस्तो राम्रो भएको, कर्कल मकै यस्तो हिँड्दैछ। हामी चाहिँ मस्त हिँड्दैछौँ, छोरा अघि अघि आमा पछि पछि। के गर्नु, यतिको त हुनै पऱ्यो नि बच्चा भइसकेपछि। एउटा कुरा के भन्नु मन लाग्यो भने कसैले टहलाउनु नसकेको छोरीहरूलाई चाहिँ बच्चाले टहलाउनु रहेछ क्या। कतिपय कुराहरू हामीले ठुलो मान्छेले भनेको मान्दैन, बच्चाले त हामीलाई जे भने हामीले त्यही मान्नुपर्ने हुन्छ, मानेन भने रोइहाल्छ, पिट्न पनि के पिट्नु जति बेला पनि। त्यही के साथीहरू भन्छ नि, कसैलाई तहलाउनु नसकेकोलाई बच्चाले तहलाउँछ भन्थे, यो चाहिँ सत्य नै हो। मैले आफै झन् अनुभव गरेपछि त झन् क्लियरै भइसक्यो साथीहरू। बाख्रा मिलेर घाँस खाँदैछ, भर्खर चराएको क्या अरे। कस्तो राम्रो देखेको यो सुकेको बुट्टा हेर्नु न, सुकेको त होइन पात झरेको यो त्यसको। मेरो बच्चा चाहिँ तल पुगिसक्यो, लुखर लुखर लुखर। उसको त हिँड्नु त कसैले भेट्दैन कसैले। यहाँतिर त पुरै चेन्ज हुँदैछ, अब घाम पनि डुब्न आँटिसक्यो। अनि हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई? अब यस्तै हुनेछ मेरो भिडियो त। बाहिर कहिले काहीँ जान्छु, गएको बेला भिडियो बनाउँछु, तर घर बस्दा त हाम्रो डेली भिडियो यस्तै हुन्छ, डेली भिडियो। त्यही भएर पनि के कस्तो लाग्छ सबैजनाले हेरेर प्रतिक्रिया दिनु होला। हेर्नु सर, हेर्नु त हजुरहरूले कस्तो राम्रो बादलहरू झन् पछाडि ब्याकग्राउन्डहरू कस्तो दामी देखिरहेछ नि साथीहरू। जोस् यतिको चाहिँ हुनुपर्छ, बसेपछि सबै ठाउँ देख्ने एकदम आनन्द, छुट्टै आनन्द आउँछ क्या भन्दै। अनि हाम्रो आजको भिडियो चाहिँ के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। यति भन्दै चाहिँ आज म हजुरहरूमाझबाट बिदा हुन चाहन्छु भन्दै, अनि अब नयाँ दिन नयाँ सुरुवातको समय फेरि भोलि उपस्थित हुन्छु। आजको लागि चाहिँ बाई बाई भन्नै पर्ने हुन्छ, त्यही भएर बाई बाई साथीहरू।